साउदी अरबपछि संयुक्त अरब इमिरेट्स युएईमा 10,089 जना गएका छन् भने कतार 10,764 जना, मलेसिया 4,145, कुवेतमा 2,298 जना गएका छन्। माघ महिनामा रोजगारीका लागि 82वटा देशमा नेपाली पुगेका छन्। यस अवधिमा श्रम स्वीकृति लिएर विश्वका विभिन्न 84 मुलुकमा नेपाली श्रमिक पुगेका छन्। विभागका अनुसार माघ महिनामा मात्रै 48,000 भन्दा बढी युवा विदेशिएका छन्। संस्थागत, व्यक्तिगत तथा वैधानिकीकरण गरी गत महिनामा 48,674 जना रोजगारीका लागि विदेशिने गरेका छन्। माघ महिनामा संस्थागत रूपमा वैदेशिक रोजगार व्यवसायी म्यानपावर कम्पनी मार्फत 25,171 जना विदेश गएका छन्। व्यक्तिगत रिइन्ट्री मार्फत 22,255, व्यक्तिगत नयाँ श्रम स्वीकृतिमा 1,234 जना विदेश गएका छन्। नयाँ सम्झौता अनुसार 24,000 मलेसियासँगको नयाँ श्रम समझदारी एमओयू कार्यान्वयनमा आएसँगै वैदेशिक रोजगारीका लागि त्यहाँ जाने नयाँ नेपाली श्रमिकको संख्या बढ्न थालेको छ। नेपाल सरकार र मलेसिया सरकारबीच भएको 2075 कार्तिक 12 गते भएको एमओयू गएको भदौदेखि कार्यान्वयनमा आएको छ। त्यस यता श्रम स्वीकृति तथा वैधानिकीकरण भएर मलेसिया जाने श्रमिकको संख्या बढ्दै गएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार चालु आर्थिक वर्षको माघ महिनासम्म 24,000 भन्दा बढी नेपाली श्रमिक नयाँ एमओयू अनुसार श्रम स्वीकृति लिएर मलेसिया गएका छन्। विभागका अनुसार पुस महिनामा श्रम स्वीकृति लिएका मध्ये सबैभन्दा धेरै अध्यक्ष श्रमिक रहेका छन्। सो अवधिमा 27,417 अध्यक्ष श्रमिक विदेश पुगेका छन्। त्यस्तै गरी सिपयुक्त जनशक्ति 16,719, अर्धसिप भएका 4,491 जना, व्यावसायिक सिप भएका 42 जना र विशिष्ट सिप भएका 5 जनाले अन्तिम श्रम स्वीकृति लिएको विभागले जनाएको छ।